आजको यस भिडियोमा म तपाईलाई पञ्चकन्या हाइड्रोले जारी गरेको आइपिओ को बारेमा चर्चा गर्दैछु। इलाममा सञ्चालित पञ्चकन्या my हाइड्रो पावर कम्पनीले माघ 5 गतेदेखि स्थानीयवासीका लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र सन्दकपुर गाउँपालिका र ट्रान्समिसन लाइन जडान गरिने इलाम नगरपालिकाका बासिन्दाका लागि रु 11 करोड मूल्य बराबरको 11 लाख किता सेयर बिक्री खुल्ला गरेको जानकारी छ। स्थानीय बासिन्दाका लागि जारी पुँजीको 10% रकमको आइपिओ बिक्री गरेपछि कम्पनीले दोस्रो चरणमा सर्वसाधारणको लागि 16 करोड 50 लाख रुपियाँ बराबरको 16,50,000 किता सेयर निष्कासन गर्ने जनाएको छ। स्थानीय र सर्वसाधारणलाई गरेर कम्पनीबाट कुल 27 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन हुनेछ। अहिले जारी भएको 11 लाख किता सेयरमध्ये इलाम जिल्लाको सन्दकपुर गाउँपालिकावासीलाई 60% अर्थात् 6,60,000 किता र इलाम नगरपालिकाका स्थानीयलाई 40% अर्थात् 4,40,000 किता सेयर वितरण गर्नेछ। स्थानीयवासीले सनराइज बैंक र प्रभु बैंकका इलाम शाखा, सन्दकपुर गाउँपालिकाको कार्यालय र पञ्चकन्या माईको साइट कार्यालयबाट आवेदन गर्न सक्नेछन्। सेयरमा न्यूनतम 20 किता अर्थात् 2000 रुपियाँदेखि अधिकतम 5500 किता अर्थात् 5,50,000 रुपियाँसम्मका लागि आवेदन गर्न पाउनेछन्। आइपिओमा आवेदन दिने अन्तिम दिन माघ 19 गते रहेको छ। यो सेयर जारी गर्नका लागि कम्पनीले सनराइज क्यापिटल र नोबेल इन्भेस्टमेन्ट बैंकिङलाई संयुक्त रूपमा बिक्री प्रबन्धको जिम्मेवारी तोकेको छ। पञ्चकन्या माई हाइड्रोको अधिकृत पुँजी 1 अर्ब 95 करोड रुपियाँ तथा जारी पुँजी 1 अर्ब 10 करोड रुपियाँ रहेको जानकारी छ। कम्पनीले इलामको माबु, माइमझुवा र सुलुबुङ गाविसमा अप्पर my जलविद्युत आयोजनाबाट 12 मेगावाट क्षमताको अप्पर my हाइड्रो पावर आयोजना सञ्चालन गरेको छ। त्यस्तै कम्पनीले बनाउँदै गरेको 6.1 मेगावाटको कास्केड आयोजना पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। कम्पनीले निर्माण गरेको माथिल्लो माई सीले गत साउनदेखि नै विद्युत उत्पादन गरिसकेको छ। पहिले निर्माण गरेको 12 मेगावाट क्षमताको माथिल्लो माई पनि सञ्चालनमा रहेको जानकारी छ। तपाईलाई पञ्चकन्या हाइड्रोको आइपिओ निष्कासनको बारेमा प्रस्तुत गरिएको यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला र यस च्यानलमा कोही नयाँ साथीहरूले यस भिडियोलाई हेरिराख्नु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।